आदरणीय शहीदहरू जसको कारणले गर्दाखेरि आज हामी छातीमा हात राखेर शिर ठाडो गरेर हामी नेपाल विद्यार्थी संघ हो भनेर हामी गौरवान्वित भएका छौँ। म सम्पूर्ण नेपाल विद्यार्थी संघका शहीदहरू आदरणीय राम लक्ष्मण लीला ठगी कामेश्वर कुशेश्वर श्याम श्रेष्ठ लगायत ती सम्पूर्ण नेपाल विद्यार्थी संघका शहीदहरूप्रति पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म आदरणीय विद्यार्थी साथीहरू, म धेरै कुराहरू नगरिकन आज हामीले सोभियन चुनावको पूर्व सन्ध्यामा हामीले प्रशिक्षण कार्यक्रम गर्दैछौँ र धेरै कुराहरू साथीहरूसँग प्रशिक्षण कार्यक्रममा पनि भलाकुसारी गर्न म चाहन्छु र त्यस धेरै कुराहरू भलाकुसारी त्यही प्रशिक्षण कार्यक्रममा पनि साथीहरूसँग गर्न म अनुरोध गर्न चाहन्छु। र म धेरै कुराहरू नगरिकन म सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँहरूलाई म भन्न चाहन्छु, आज संसारभरि तपाईँले हेर्नुभयो भने आज संसारभरि जुन डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज जुन व्यवस्था परिवर्तन भएको छ, त्यसको व्यवस्था परिवर्तन गर्नको निम्ति सबैभन्दा ठुलो मुख्य 36, 46देखि 65 सालदेखि हामीले आजको हाम्रो लोकतान्त्रिक व्यवस्था हामीले प्राप्त गरेका छौँ। आज धेरै विद्यार्थी साथीहरूले आज चाहिँ टिकटक बनाउनु भइरहेको छ, कसैले लेख लेखिरहनु भइरहेको छ, कसैले आफ्नो गीत गाइरहनु भएको छ, कसैले आफूलाई मन लागेको गीतमा नाचिरहनु भएको छ। तर आज यो वाक स्वतन्त्रता जसको कारणले गर्दाखेरि संसारभरि कुनै पनि देशले प्रगति गरेको छैन जसले आफ्नो इतिहासलाई सम्मान गर्न सकेको छैन। हामीले हाम्रो इतिहासलाई सम्मान गरेर अब हामीले नेपाल विद्यार्थी संघले कुन बाटोमा हिँड्ने हो त्यो सङ्कल्प गरेर हामी अगाडि बढ्नुपर्छ। आदरणीय विद्यार्थी साथीहरू, म सम्पूर्ण विद्यार्थी साथीहरूलाई स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन मुखमा आइसकेको छ। आज म सिङ्गो सुदूरपश्चिमका विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु, आज हामी अलि अध्ययन गर्दै गर्दाखेरि धेरै समस्याहरू विद्यार्थी साथीहरूको हामीले भोगिरहेका छौँ। आज साथीहरूले समयमा अझै पनि समयमा रिजल्ट हुनु, समयमा अझै पनि परीक्षा हुन सक्दैन, परीक्षा भए पनि वर्षौँ दिन लागेर नतिजा तपाईँको चाहिँ प्रकाशन हुन सक्दैन। यस्ता धेरै समस्याहरू हाम्रो करिकुलमको विषयमा, हाम्रो सिलेबसको विषयमा, हाम्रो कोर्स कन्टेन्टका विषयमा युनियनको निर्वाचन अति आवश्यक छ। म आजभन्दा केही दिन अगाडि एउटा कार्यक्रममा म गएको थियो। त्यो कार्यक्रममा ल क्याम्पसका क्याम्पस चिफ सर उहाँ पनि सरिक हुनुहुन्थ्यो। उहाँ लगभग केही महिनापछि उहाँ सर्वोच्चको न्यायाधीश भएर जाँदै हुनुहुन्छ। उहाँले के कुरा सेयरिङ गर्नुभएको थियो भने कि अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुने भने यो देशमा शिक्षित वर्ग, यो देशमा जोसँग चेतना छ त्यो वर्ग कहिले पनि राजनीतिको मूल नेतृत्वमा नआउने भयो। यो चिन्ता मलाई छ। यो आउने सिंह पुस्तालाई अन्याय दिनुहुन्न भनेर उहाँले भन्नुभएको थियो। म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसलाई मिनी पार्लियामेन्ट पनि भनेर चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा बुझेको छौँ, नहुनुको कारणले गर्दाखेरि आज प्रत्येक क्याम्पस र विश्वविद्यालयमा आज शिक्षित वर्गहरू आज चाहिँ हरेक क्याम्पस र विश्वविद्यालयमा आज बहस र छलफल हुन सकिएको छ। आज डिबेटहरू आज राष्ट्रिय र अन्तर्राष्ट्रिय इस्युजमा तपाईँले संसारका जुनसुकै विश्वविद्यालयमा गएर हेर्नुभयो भने त्यहाँ हरेक क्याम्पस र युनिभर्सिटीमा नेसनल र इन्टरनेसनल इस्युजमा डिबेट भइराख्ने अवस्था छ। तर हाम्रो आज चाहिँ सोभियत चुनाव।
गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु। म सुदूरपश्चिमको दोस्रोचोटि म सुदूरपश्चिममा अध्यक्ष भएर आइसकेपछि तपाईँहरूलाई मैले बाचा गरेको थिएँ, तपाईँहरूलाई मैले दुईटा कुरा बाचा गरेको थिएँ। म अध्यक्षको नाताले सङ्गठन गर्ने कुरामा म कुनै पनि कन्जुसाइ हुन दिन्न भनेर तपाईँलाई मैले बाचा गरेको थिएँ। त्यति बेला म आउँदै गर्दाखेरि कैलाली जिल्लामा पनि अध्यक्ष विहीन थियो, लगायत सुदूरपश्चिमका धेरैवटा जिल्लामा आज तपाईँको अध्यक्ष विहीन थियो। तर म आज म अध्यक्ष भएर आउँदै गर्दाखेरि चौधचोटि सुदूरपश्चिममा आउँदै गर्दाखेरि तपाईँले आज हेर्नुभयो भने आज सबै जिल्लाहरू, लगभग सबै जिल्ला सुदूरपश्चिमका सबै जिल्लाले पूर्णता पाएको छ। म सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। म सम्पूर्ण साथीहरूलाई तपाईँहरूलाई कुनै पनि तपाईँहरूलाई एक इन्च पनि तपाईँले मनोबल कमजोर नबनाइकन नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन हामीले रसुवा जिल्लाबाट सुरु गरिसकेका छौँ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको जित हामीले भर्खरै पोखराको तपाईँको पोखरा इन्जिनियरिङ कलेजबाट हाम्रो नेपाल विद्यार्थी सङ्घको झन्डा हामीले फहराइसकेका छौँ। आदरणीय साथीहरू, म त्यही भएर तपाईँहरूलाई भन्न चाहन्छु, हामीले जितको खाता हामीले खोलिसकेका छौँ। अब सुदूरपश्चिम दिइसकेपछि जिताउने जिम्मा तपाईँहरूको हो। तपाईँको एउटा मात्र पद सभापति भन्ने पद एउटा मात्र हुन्छ। सबैजना लाग्ने हो, नोमिनेसन गर्नुभन्दा अगाडि सबैजनाले आफ्नो दाबी प्रस्तुत गर्ने हो, आफ्नो एजेन्डा पनि प्रस्तुत गर्ने हो। तर जब सङ्गठनले निर्णय गरिसकेपछि त्यसलाई सहयोग गर्ने सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको साथीहरूको यो कर्तव्य हो। आज तपाईँ हामी यो कार्यक्रमबाट निस्किँदै गर्दाखेरि एउटा आम साथीहरूमा चाहिँ एउटा चाहिँ पुनर्जागरणको विद्यार्थी आन्दोलनलाई रिब्रान्डिङ गर्न हामी अगाडि बढिरहेका छौँ। म तपाईँलाई अघि पनि भने, हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर हामीले व्यवस्था परिवर्तन गरे पनि अझै पनि हामीले विश्वविद्यालयहरू हामीले परिवर्तन गर्न सकेका छैनौँ। अझै पनि हामीले हाम्रो विश्वविद्यालयका व्यवस्थाहरू परिवर्तन गर्न सकेका छैनौँ। हिजोको दिनमा हामीले राजनीतिक आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गरेको थियो, तर म साथीहरूलाई भन्न चाहन्छु भने अब नेपाल विद्यार्थी सङ्घले राजनीतिक आन्दोलनभन्दा पनि बढी हामीले 95% शैक्षिक मुद्दामा हामी केन्द्रित हुन्छौँ। 95% शैक्षिक मुद्दा सँगसँगै हामी सामाजिक मुद्दामा हामी केन्द्रित हुन्छौँ। सामाजिक मुद्दा सँगसँगै हामी युवाहरूलाई कसरी उद्यमी बनाउने, आज भर्खर पनि हामीले हेरिरहेको हुन्छौँ, मास्टर्स पास गर्यो तर पनि तपाईँको नेपालमा जागिर न हामीले राखेका छौँ। अब हामीले युवा विद्यार्थी साथीहरूसँग हामी नेता कार्यकर्ता होइन, हामी पार्टनरसिप गरेर अगाडि बढ्न चाहन्छौँ। हामीले एनएसयु एप पनि लन्च गरिसकेका छौँ र हामीले स्वतन्त्र विद्यार्थी घोषणापत्र पनि हामीले तयार गरिरहेका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूले त्यो घोषणापत्र कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बन्द सत्रमा सुझाव पनि दिनुहोला। म धेरै कुराहरू नगरिकन सम्पूर्ण साथीहरूसँग बन्द सत्रमा भेट्ने तपाईँहरू माझमा प्रतिबद्धता जाहेर गर्दै म सम्पूर्ण साथीहरूमा र आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता डाक्टर आजु राणा देवाजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु कि नेपाल विद्यार्थी सङ्घले पूर्णता लामो समयदेखि पाउन सकेको छैन। यो पूर्णता पाउनको निम्ति पनि हजुरले विशेष पहल कदमी लिनुहुन्छ भने हामीले हजुरको जुन साथ माया र हौसला नेपाल विद्यार्थी सङ्घले सधैँभरि छ र यसको निम्ति पनि हजुरले विशेष पहल कदमी लिनुहुन्छ भने प्रतिबद्धता र अनुरोध गर्दै तपाईँहरू माझबाट सम्पूर्ण विद्यार्थी साथीहरूमा म फेरि पनि एकपल्ट भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ हुनुमा तपाईँ हामी सबैजनाले गर्व गर्नुपर्छ। आदरणीय विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घ कुनै पनि युट्युब र टिकटकले बनाएको सङ्गठन होइन। नेपाल विद्यार्थी सङ्घ पञ्चायतभित्र जेलभित्र जेलको चिसो ठडीबाट तपाईँको चाहिँ सयौँ नेपाल विद्यार्थी सङ्घको बलिदान र बलिदान आदरणीय शहीदहरूको कारणले गर्दाखेरि बनेको सङ्गठन हो। र नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई नेपाल विद्यार्थी सङ्घमा जसले नेतृत्व गर्छ त्यसले मुलुकको नेतृत्व गर्छ भन्ने प्रमाणित यही सुदूरपश्चिमको माटो आदरणीय नेता शेरबहादुर देउवाज्यूले प्रमाणित गरिसक्नु भएको छ। सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घको कलम र मसलङ्कित झन्डा तपाईँको चैत 5 गते र 3 गते फरफराउनको निम्ति तयार भएर बस्नुको निम्ति पनि हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।